नमस्ते, म प्रज्ञा। टेकपानाको विकली टेक अपडेटमा यहाँलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्कले अनुमति पत्र प्राप्त संस्थाले मात्र भुक्तानी सम्बन्धी कार्य गर्न सक्ने भन्दै सूचना जारी गरेको छ। एक सूचना जारी गर्दै केन्द्रीय ब्याङ्कले अनुमति पत्र नलिई भुक्तानी सम्बन्धी कार्य गरेको पाइए कारबाही गर्ने चेतावनी दिएको हो। राष्ट्र ब्याङ्कका अनुसार आवश्यक अनुमति नै नलिई अनलाइन भुक्तानी प्लेटफर्म सञ्चालन गर्ने तथा top up service, utility online payment, protect purchase लगायतका भुक्तानी सम्बन्धी कार्य गरिरहेको पाइएको छ। अनुमति पत्र नलिई भुक्तानी सम्बन्धी कार्य गर्नु गराउनु गैर कानुनी र दण्डनीय हुने भएकाले अनुमति पत्र प्राप्त संस्थाहरू मार्फत मात्र विद्युतीय भुक्तानी सम्बन्धी कार्य गर्नुपर्ने राष्ट्र ब्याङ्कको सूचनामा उल्लेख छ। नेपालमा साढे 2 करोड जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेको देखिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2,54,19,000 नेपाली इन्टरनेट सेवाको पहुँचमा रहेको देखाएको हो। गत पुस महिनाको तुलनामा माघ महिनामा 6,73,000 भन्दा बढी इन्टरनेट प्रयोगकर्ता थपिएका छन्। कुल जनसङ्ख्याको 84% जनताको पहुँचमा इन्टरनेट सेवा पुगेको तथ्याङ्कमा उल्लेख छ। प्राधिकरणले जनसङ्ख्या प्रक्षेपण 2011-2030लाई आधार मानेर उक्त प्रतिवेदन तयार पारेको हो। प्राधिकरणका अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। माघसम्म मोबाइल इन्टरनेटको हिस्सा 61.74% छ। फिक्स ब्रोडब्यान्डको हिस्सा 21.85% छ। अब हरेक स्थानीय तहमा सूचना प्रविधियुक्त सामुदायिक सूचना केन्द्र स्थापना हुने भएको छ। सूचना प्रविधि मार्फत स्थानीय तहमा सूचनाको पहुँच र सहज सेवा उपलब्ध गराउने उद्देश्यका साथ यो परियोजना अघि बढाइएको हो। त्यसका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई जिम्मा दिइसकेको छ। मन्त्रालयको उक्त निर्देशनका आधारमा हाल अध्ययन प्रक्रिया अघि बढेको प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले जानकारी दिए। प्राधिकरणले यसअघि सामुदायिक विद्यालयमा सूचना प्रविधि ल्याब स्थापना गरिसकेको छ। अब त्यस्तै परियोजनाको रूपमा हरेक स्थानीय तहमा सामुदायिक सूचना केन्द्र निर्माण गर्ने निर्णय भएको हो। अब सरकारले नै राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि आईसीटी पुरस्कार 2021 आयोजना गर्ने भएको छ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकास तथा प्रवर्धनमा योगदान पुर्याउनेहरू मध्येबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उत्कृष्टलाई यो अवार्ड प्रदान गर्ने भएको हो। सरकारले हरेक वर्ष मे 2 तारिकलाई राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको रूपमा मनाउँदै आएको छ। सोही अवसरमा नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई राष्ट्रिय आईसीटी अवार्ड प्रदान गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो वर्ष 5 विधामा राष्ट्रिय आईसीटी अवार्ड प्रदान गरिनेछ। यो अवार्डका लागि इच्छुक सार्वजनिक संस्था, कार्यालय, कम्पनी तथा व्यक्तिले आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। सरकारले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको आगामी आर्थिक वर्ष 2078-79को लागि 27 करोड रुपियाँको बजेट सिलिङ तोकेको छ। यो चालु आर्थिक वर्षको तुलनामा 23 करोड रुपियाँले कम हो। चालु आर्थिक वर्षमा नास्टलाई 40 करोड बजेट विनियोजन गरिएको थियो। सोमबार नास्टको 44औं प्रज्ञा सभाको अवसरमा आयोजित कार्यक्रममा यो जानकारी दिइएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नास्टले विज्ञान तथा प्रविधिको क्षेत्रमा फड्को मार्न आवश्यक रहेको बताए। सरकार यस क्षेत्रको प्रवर्धनका लागि सहयोगी रहने समेत उनको भनाइ थियो। यात्री मोटरसाइकल्सले नेपालमै बनेको विद्युतीय मोटरबाइकको बिक्री सुरु गर्ने भएको छ। इच्छुक व्यक्तिहरूले अर्डर दिएर 23 अप्रेलदेखि डाउन पेमेन्टमा बाइक खरिद गर्न सक्ने कम्पनीले बताएको छ। प्रोजेक्ट जिरो नाम दिएको उक्त विद्युतीय बाइकको डिजाइन, इन्जिनियरिङ तथा निर्माण नेपालमै गरिएको हो। 2 घण्टाको फुल चार्जमा उक्त बाइकले 230 किलोमिटर रेन्जसम्म यात्रा गर्दछ। यसमा 8 किलोवाट प्रति घण्टाको ब्याट्री क्षमता छ भने 3.3 किलोवाटको अनबोर्ड चार्जर छ। यो स्मार्ट विद्युतीय बाइकमा अनबोर्ड 4G नेटवर्कका साथै एन्ड्रोइड र आइओएस कम्प्याटिबल मोबाइल एपको सुविधा छ, जसमा anti theft onboard GPN, on demand service appointment, road side assistance जस्ता फिचर्सहरू रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिमका जनताका लागि मोबाइल र इन्टरनेटमा विशेष छुट दिने विशेष घोषणा गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका लागि सांसदहरूबाट सुझाव सङ्कलन गर्न आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री गुरुङले यस्तो घोषणा गरेका हुन्। विकासका हिसाबले कर्णाली र सुदूरपश्चिम तुलनात्मक रूपमा पछाडि परेको भन्दै उनले त्यस क्षेत्रलाई विशेष रूपमा सम्बोधन गरिने बताएका हुन्। सेवा प्रदायक कम्पनीहरूको व्यावसायिक सामाजिक उत्तरदायित्वको रूपमा समेत थप कार्यक्रम सञ्चालन गर्ने मन्त्री गुरुङको तयारी छ। सेवा प्रदायकहरूले जनसङ्ख्याको आधारमा मात्रै नभएर भूगोलको आधारमा समेत आफ्नो सेवा विस्तार गर्नुपर्नेमा उनको जोड छ। केही हप्ता अघि चलचित्र कलाकारहरूको फेसबुक अकाउन्ट ह्याक गरी रकम माग गर्ने व्यक्ति पक्राउ परेका छन्। प्रहरीले सामाजिक सञ्जालमा अनधिकृत पहुँच पुर्याई सो अकाउन्टमा जोडिएका साथीहरूसँग रकम माग गर्ने पर्सा जिल्ला बहुदोरमाई नगरपालिका वडा नम्बर 5 बस्ने 14 वर्षीय एक किशोरलाई पक्राउ गरेको हो।
जिल्ला अदालत काठमाडौँको आदेशले पक्राउ अनुमति लिई जिल्ला प्रहरी कार्यालय पर्साको सहयोगमा पक्राउ गरिएको प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले जानकारी दिएको छ। यसअघि फेसबुक ह्याक गरेर रकम माग गरेको भन्दै कलाकार दिपाश्री निरौलाले साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। नेपाल आयल निगम वैशाख 3 गतेदेखि इन्टरप्राइज रिसोर्स प्लानिङ ERP प्रणालीमा जाने भएको छ। वैशाखदेखि असारसम्म परीक्षणको अभ्यास गरी साउनदेखि पूर्ण रूपमा कार्यान्वयन गरिने निगमले जनाएको छ। सफ्टवेयर निर्माण लगायतका प्राविधिक काम सम्पन्न भइसकेको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। ERP प्रणालीमा जान निगमले करिब 25 करोड रुपैयाँ लगानी गरेको छ। अनुगमन र नियमनलाई प्रभावकारी बनाउन ERP प्रणालीमा जान लागि प्रवक्ता उपाध्यायको भनाइ छ। पेट्रोलियम पदार्थको ढुवानीका क्रममा हुने चुहावट तथा प्राविधिक नोक्सानीलाई न्यूनीकरण गर्न पनि निगमले ERP प्रणालीबाट काम गर्ने भएको हो। भारतबाट पेट्रोलियम पदार्थ भरेर नेपाल आउने ट्याङ्करलाई पनि यही प्रविधिमा समेटेर निगरानी गरिनेछ। ढुवानीमा रहेका ट्याङ्करलाई प्रत्यक्ष निगरानी गरिने भएकाले चुहावट र मिसावट नियन्त्रण हुने प्रवक्ता उपाध्यायको दावी छ। गोस्वारा हुलाक कार्यालयले ब्याङ्क तथा वित्तीय संस्थालाई गुगल प्लस कोड प्रयोग गर्न अनुरोध गरेको छ। कार्यालयले सरकारी स्तरमा हालै आधिकारिक रूपमा कार्यान्वयनमा आएको पहुँचयोग्य ठेगाना लिएर आफ्नो प्रणालीमा आबद्ध गर्न आग्रह गरेको हो। गोस्वारा हुलाक कार्यालयले नेपाल राष्ट्र ब्याङ्कलाई पत्राचार गर्दै गुगल प्लस कोड सहितको ठेगाना प्रयोगमा सहयोग गर्न आग्रह गरेको छ। नेपाल सरकारले गुगल प्लस कोड प्रयोगका लागि हालै मात्र कार्य सञ्चालन प्रक्रिया जारी गरेको छ। त्यसै अनुरूप सबै वित्तीय संस्थाहरूलाई आफ्नो व्यवस्थापन सूचना प्रणाली तथा सेवाग्राहीको ठेगानामा गुगल प्लस कोड समेत राखेर अपडेट गरिदिन भन्दै कार्यालयले राष्ट्र ब्याङ्कलाई परिपत्रका लागि आग्रह गरेको हो। आगामी आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रमबारे अनलाइनबाटै सुझाव दिन सकिने भएको छ। फागुनको पहिलो साताबाट बजेट निर्माणको प्रक्रिया थालेको अर्थ मन्त्रालयले पछिल्लो समय अनलाइन मार्फत बजेट उप सुझाव सङ्कलन गर्न थालेको हो। मन्त्रालयले सुझाव उपलब्ध गराउन भन्दै सूचना समेत जारी गरेको छ। मन्त्रालयका अनुसार 2078 वैशाख 5 गतेभित्र त्यस किसिमको सुझाव उपलब्ध गराइसक्नुपर्नेछ। आम नागरिकको तर्फबाट जो कसैले सरकारलाई बजेट तथा कार्यक्रमका लागि आफ्नो सुझाव उपलब्ध गराउन सक्नेछन्। मन्त्रालयको वेबसाइट र इमेलको माध्यमबाट अर्थ मन्त्रालयलाई बजेटमाथिको आफ्नो सुझाव पठाउन सकिनेछ। दूरदराजका जनतामा सूचना प्रविधिको माध्यमबाट सेवा पुर्याउने उद्देश्यका साथ ग्रामीण सूचना प्रविधि केन्द्रहरूको स्थापना हुने भएको छ। ग्रामीण क्षेत्रका जनताका लागि सञ्चार, शिक्षा, स्वास्थ्य लगायतका आवश्यकतामा सहज पहुँच विस्तार गर्न यस किसिमका केन्द्रहरू बनाउन लागि हो। नेप्लिज एसोसिएसन अफ फ्लोरिडाको संयोजन तथा ग्लोबल नेप्लिज आईसीटी कन्सोर्टियमको प्राविधिक सहयोगमा पहिलो सूचना प्रविधि केन्द्र पूर्वी रुकुमको सिस्नेमा स्थापना हुने भएको छ। कनेक्ट नेपाल अन्तर्गत सञ्चालन हुन लागेको यो परियोजना अन्तर्गत सुरुवातमा पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 5 का 2000 भन्दा बढी जनताका लागि सूचना प्रविधि केन्द्र उपयोगी हुने अपेक्षा गरिएको छ। सिनामङ्गलस्थित काठमाडौँ मेडिकल कलेज केएमसीले नेपालमै पहिलो पटक रोबोटिक सर्जरी सुरु गर्ने भएको छ। अत्याधुनिक रोबोट मेसिन ल्याएर यो प्रविधि थाल्ने तयारी अन्तिम चरणमा पुगेको अस्पतालले जनाएको छ। यसका लागि अस्पतालले करिब 10 करोडको लागतमा सिन खरिद गरेको छ, जसबाट अबको केही महिनामा रोबोटिक सर्जरी सुरु गरिने केएमसीका अध्यक्ष डाक्टर सुनिल शर्माले जानकारी दिए। नेपालमै पहिलो पटक आफूहरूले नै रोबोटिक सर्जरी सुरु गर्न लागेको उनको दावी छ। सानो प्वाल बनाएर गर्नुपर्ने अपरेसन र शरीरको संवेदनशील अङ्गमा गरिने जटिल अपरेसनहरूमा रोबोटको प्रयोग निकै महत्त्वपूर्ण मानिन्छ। मनोकामना केबल कार अब प्रविधि मैत्री बन्ने भएको छ। विक्रमसम्म 2055 सालदेखि केबल कार सेवा प्रदान गर्दै आएको कम्पनीले नयाँ नयाँ प्रविधिको प्रयोग गर्दै केबल कारको स्तरोन्नति गर्न लागेको जनाएको छ। कम्पनीका अनुसार पूर्ण रूपमा स्तरोन्नति गर्न करिब 2 वर्ष लाग्नेछ। केबल कार भने मर्मतको समयमा बाहेक अन्य समयमा सञ्चालनमा आउने कम्पनीका कार्यकारी सञ्चालक राजेश बाबु श्रेष्ठले बताए। केबल कारको मुख्य लट्ठा 2 वर्षपछि फेरे हुने प्राविधिक अडिट रिपोर्ट आएकाले लट्ठा फेर्ने काम अन्तिम चरणमा गरिने उनले बताए। 3 चरणमा केबल कारको स्तरोन्नति सम्पन्न गरिने उनले जानकारी दिए। सामान्यतया चोरी तथा अपराधका घटनामाथि निगरानी गर्न र त्यस किसिमका गतिविधिलाई नियन्त्रण गर्न सीसीटीभी प्रयोग हुने गरेको छ। तर काठमाडौँको उत्तर पश्चिमी जिल्ला नुवाकोटमा भने सीसीटीभीको सरसामान नै चोरी भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पञ्चकन्या गाउँपालिका 2 पुरानो डाँडा स्थित वडा नम्बर 2 को कार्यालय भवनबाट मङ्गलबार राति सीसीटीभी मोनिटर सहितका सामग्री र 53,32,000 रुपैयाँ चोरी भएको हो। जिल्ला प्रहरी कार्यालय नुवाकोट र इलाका प्रहरी कार्यालय पञ्चकन्याबाट खटिएको प्रहरीले चोरीमा संलग्न फरार व्यक्तिहरूको खोजी गर्नुका साथै यस घटनामाथि थप अनुसन्धान गरिरहेको छ।
डिजिटल माध्यमबाट अन्तर्देशीय रेमिट्यान्स कारोबार गर्ने विश्वकै अग्रणी कम्पनी वर्ल्ड रेमिट र पछिल्ला दिनमा नेपालमा व्यापक रूपले बजार विस्तार गरिरहेको इसेवा मनी ट्रान्सफर बीच अन्तर्देशीय रेमिट्यान्स भुक्तानी सम्झौता भएको छ। सम्झौतासँगै विश्वभर रहेका वर्ल्ड रेमिटका ग्राहकले आफ्नो परिवार, आफन्तजन तथा साथीभाइलाई रियल टाइममै इसेवा वालेटमा रेमिट्यान्स पठाउन सक्नेछन्। हाल वर्ल्ड रेमिटले 150वटा भन्दा बढी देशहरूमा आफ्नो सेवा दिँदै आइरहेको छ भने विश्वभर रहेका 6500 भन्दा बढी रेमिट्यान्स कम्पनीसँग सहकार्य गरेको छ। एलन मस्कको स्टारलिङ्क इन्टरनेटको स्पिड नयाँ परीक्षणमा 200 एमबिपिएस भन्दा धेरै देखिएको छ। डब्लुसिसिएफ टेकको प्रतिवेदन अनुसार स्टारलिङ्कका प्रयोगकर्ताहरूलाई आफूले पाइरहेको पछिल्लो स्पिड पठाउन आग्रह गरिएको थियो। यस अन्तर्गत अमेरिकाका दुई सहर र एक ग्रामीण क्षेत्रमा स्टारलिङ्कको इन्टरनेटले औसत 200 एमबिपिएस स्पिड पुरा गरेको हो। ग्रामीण र सहरी दुवै क्षेत्रमा औसत 200 एमबिपिएस भनेको अत्यन्तै प्रतिस्पर्धी स्पिड हो। हाल एलन मस्कको स्याटेलाइट इन्टरनेट बेटा चरणमा छ। भारतको कर्नाटकमा अनलाइन गेम पब्जीको जित हारको विषयलाई लिएर दुईजना बीच विवाद हुँदा एक बालकको हत्या भएको छ। पब्जीको न्युमा भएको विवादले उग्र रूप लिँदा 17 वर्षीय नाबालकले 12 वर्षीय बालकको टाउकोमा ढुङ्गाले प्रहार गरेका थिए। ढुङ्गा प्रहारबाट घाइते भएका बालकको धेरै रक्तस्राव हुँदा मृत्यु भएको बताइएको छ। यो मामिलामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रविधि उद्योगको एउटा ठूलो कानुनी लडाईँमा अमेरिकाको सर्वोच्च अदालतले गुगलको पक्षमा फैसला सुनाएको छ। ओरेकल कम्पनीको सफ्टवेयर इन्टरफेसलाई गुगलले आफ्नो एन्ड्रोइड स्मार्टफोन अपरेटिङ सिस्टममा कपी गरी प्रयोग गरेको घटनामा सर्वोच्च अदालतले गुगललाई नै सफाई दिएको हो। अदालतको फैसलामा गुगलले ओरेकलको कोडको फेयर युज गरेको बताएको छ। गुगलले सर्वव्यापी प्रयोग हुने जाभा सफ्टवेयरसँग आफ्नो एन्ड्रोइड अपरेटिङ सिस्टमलाई अनुकूल बनाउन ओरेकल कोडको 11,000 लाइन प्रयोग गरेको थियो। तर ओरेकल तथा उसका समर्थकहरूले उक्त मुद्दाको फैसलाले गुगल जस्तो शक्तिशाली कम्पनीले अरूको कोड चोरेर अवरोधकर्ताहरूलाई कानुनी रूपमै कुल्चिन सक्ने वैधानिक नजिर बसालेको दावी गरेका छन्। एलजी मोबाइल बजारबाट बाहिरिने भएको छ। लगातार 6 वर्षसम्म घाटा बेहोरेको एलजीले कम्पनीको अस्तित्व जोगाउन स्मार्टफोन उद्योग बन्द गर्ने भएको हो। कम्पनीले 31 जुलाई पश्चात स्मार्टफोनको उत्पादन र बिक्री बन्द गर्नेछ। घाटाको व्यवसाय बन्द गर्ने रणनीति अनुरूप एलजीले आफ्नो मोबाइल डिभिजन बन्द गर्ने भएको हो। एलजीका अनुसार कम्पनीको मोबाइल डिभिजनले विगत 6 वर्षमा 4.5 अर्ब डलरको घाटा बेहोरेको छ। स्मार्टफोन बजारमा पछिल्लो समय निकै तीव्र प्रतिस्पर्धा देखिएको छ, जसका कारण एलजीलाई बाहिरिनुपर्ने अवस्था आएको हो। कम्पनीको भनाइमा अब उसले भेहिकल कम्पोनेन्ट, कनेक्टेड डिभाइस र स्मार्ट होम्समा आफ्नो ध्यान केन्द्रित गर्नेछ। लोकप्रिय भिडियो प्लेटफर्म युट्युबले अब आफ्नो एउटा फिचरलाई हटाउने निर्णय गरेको छ। केही दिनमा नै युट्युबबाट डिसलाइक बटन गायब हुने कुरा युट्युबले ट्विटर मार्फत जानकारी दिएको हो। मिडिया रिपोर्टका अनुसार स्क्रिनमा डिसलाइक अप्सन त रहनेछ, तर प्रयोगकर्तालाई भने कतिले डिसलाइक गरे भन्ने कुरा थाहा हुने छैन। भ्युज र लाइकमा भने कुनै परिवर्तन हुने छैन। युट्युबका अनुसार कन्टेन्ट क्रिएटरलाई सही प्रतिक्रिया दिनका लागि लाइक र डिसलाइकको विकल्प दिइएको हो, तर केही व्यक्ति तथा समूहले भने बेला बेलामा डिसलाइक अभियान नै चलाउने गरेका छन्। त्यसैलाई रोक्न युट्युबले डिसलाइक गणना रोक्न लागेको बताएको छ। दक्षिण कोरियाली कम्पनी एलजी इलेक्ट्रोनिक्सले आफ्नो पहिलो रोलेबल टिभी विदेशी बजारमा बिक्री सुरु गरेको छ। हाई एन्ड सेगमेन्टमा कम्पनीले ल्याएको यो टिभी हाल दक्षिण कोरियामा 100 मिलियन वोन अर्थात् 1 करोड 37 लाख रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। 56 इन्चको रोलेबल टिभी गत बिहिबारदेखि अन्तर्राष्ट्रिय बजारमा बिक्री सुरु भएको हो। सुरुवातमा अमेरिका, रसिया, जापान, फ्रान्स लगायतका 15 देशमा यो टिभीको बिक्री प्रारम्भ भएको छ। बिस्तारै अन्य देशका बजारमा पुग्ने योजना कम्पनीले ल्याएको छ। रोलेबल टिभी 56 इन्चको ओलेड डिस्प्ले सहित उपलब्ध छ। यो एउटा बक्सबाट निस्किने गर्दछ। साथै यसलाई प्रयोग गरिसकेपछि फेरि बक्समा रोल गर्न सकिनेछ। चिनिया कम्पनी जेटीले आउँदो वैशाख 2 मा एक्सन 30 सिरिज सार्वजनिक गर्ने भएको छ। यो सिरिज अन्तर्गत एक्सन 30 प्रो र एक्सन 30 अल्ट्रा मोडल समावेश हुने जनाइएको छ। यी दुवै फोनमा तीनवटा 64 मेगापिक्सलका क्यामेरा, प्राइमेरी अल्ट्रावाइड र पोर्ट्रेट क्यामेरा रहेको छ। त्यस्तै पेरिस्कोप लेन्स अन्तर्गत 8 मेगापिक्सलको सेन्सर प्रयोग गरिएको छ। त्यस्तै फोनमा 55 वाटको चार्जर पनि हुने खुलासा भएको छ। एक्सन 30 अघि जेटी कम्पनीले पूर्ववर्ती फोन एक्सन 20 5G सार्वजनिक गरेको थियो। एक्सन 30 सिरिजबारे विस्तृत विवरण कम्पनीले दिएको छैन, तर एक्सनको फ्ल्यागसिपमा स्न्यापड्रागन 888 चिपसेट हुने अपेक्षा गरिएको छ। हस् त, टेकपानाको विकली टेक अपडेट आजको लागि यति नै। प्रविधिबारे थप जानकारीका लागि हाम्रो अफिसियल वेबसाइट techpana.com visit गर्नुहोला। साथसाथै हामीलाई टिकटक, फेसबुक र युट्युबमा पनि फलो गर्नुहोला। धन्यवाद।